जगदीश शर्मा अब जुन चाहिँ पहिला स्पिकरको पनि अब उहाँ प्राइभेट सेक्रेटरी गर्नुभएको है, अन्त यो एसडिएफ सरकारमा हुँदाखेरि अन्त हालै यो 2019 भन्दा अगाडि पनि उहाँ ओएसडीको रूपमा चाहिँ अब कल्चर डिपार्टमेन्टमा हुनुहुन्थ्यो है।
म्याक्सिमम् दार्जिलिङ कालिम्पोङबाट चाहिँ हामीले के देख्दैछौँ भने जो चाहिँ यो पहिला जबबाट त्यसमा चाहिँ दार्जिलिङ कालिम्पोङमा म्याक्सिमम् एसएससी र सिओआई चाहिँ
अझै उल्टा जो चोर त्यसकै ठुलो स्वर भनेको जस्तो नि अब इन फ्रन्ट अफ के अरे एडिसीको अगाडि चाहिँ उहाँले यति साह्रो हामीलाई धम्की पनि दियो, तिमीहरूको पनि म हेर्छु, तिमीहरूलाई पनि म बाँच्नु दिँदिनँ हो।
म मेरी तामाङ, डुकलाहा छलमथाङ, ओरिजिनल कालु सिंहको साली कान्छी हो। म चाहिँ बितेको चाहिँ 2 वर्ष भयो र उसको वाइफ पनि एबनर्मल जस्तो छ र नानीहरू चाहिँ सबै मैले नै रेखदेख गर्दैछु अहिलेसम्म। र उनीहरूको जुन डुप्लिकेट कालु सिंहसँग फ्यामिली छ उनीहरूलाई चाहिँ कडाभन्दा कडा चाहिँ सजाय हुनुपर्छ भन्ने निवेदन गर्दछु म चाहिँ।
डुप्लिकेट कालु सिंहलाई चाहिँ कसले तपाईँको कुन सन्तानले
जुन यो ओरिजिनल कालु सिंहको सन्तानले गर्दैछ।
दाजुभाइहरूले?
हजुर, दाजुभाइ या छ्यामाहरू, अब दाजुभाइको छोराछोरीहरूले सपोर्ट गर्दैछ।
अच्छा, नानीहरूलाई चाहिँ अब तपाईँ चाहिँ जमिन नानीहरूको नाममा होस् भन्ने चाहनुहुन्छ?
हजुर, म चाहिँ भन्न चाहन्छु, मैले गरेको पनि थिएँ नानीहरूको नाममा सारिदिउँ भनेर। जुन पञ्चायतले पनि माथिबाट भन्नुभयो, अमिनले भन्नुभयो सिमानादार र पञ्चायतको सिफारिस चाहिन्छ भने मैले पञ्चायतलाई भने पनि पञ्चायतले दिनु मानेन। उसले फोन गरेँ, मैले फोन पनि उठाउनु भएन। र म भन्न चाहन्छु मेरो कालु सिंह ओरिजिनल कालु सिंहको छोराको नाममा चाहिँ सरोस् भन्ने भन्न अहिले नानीहरू केही छैन, पढ्दैछ।
अहिले नानीहरू चाहिँ के गर्छ?
अब केही भयो ओऱ्यो, दुख बिमार भयो ओऱ्यो, सबै मैले गर्नुपर्छ।
कति वर्षदेखि तपाईँले हेर्दै हुनुहुन्छ नानीहरूलाई?
मैले चाहिँ खास सँगै बसेको चाहिँ 9 वर्ष भयो।
हजुर।
पहिला सानोमा नै हामीले हुर्काएको।
डुप्लिकेट कालु सिंह चाहिँ आउँछ तपाईँहरूको त्यहाँतिर पनि?
त्यहाँ जुन ओरिजिनल कालु सिंहको फ्यामिलीमा के मरौ पूजाआजा भयो भने चाहिँ आउँछ।
सन्तान चाहिँ होइन,
अब खास ओरिजिनलको त सन्तान हो, तर डुप्लिकेटको चाहिँ होइन।
अर्जुनको त हो कि त्यो अहिले जसले डकुमेन्ट बनाएको छ उहाँको त सन्तान कहीँबाट पनि होइन।
हजुर। हजुर, होइन, तर हाम्रो जुन ओरिजिनल कालु सिंहको सन्तानले नै उसलाई नै सपोर्ट गर्दैछ।
ए अच्छा, किन होला?
त्यो चाहिँ अब हामी पैसा, हजुर त्यही म भन्न चाहन्छु नि, अब कोर्टमा पनि आएर कति बोल्यो होइन, पैसा रुपियाँ खाएर हो कि, अब त्यो चाहिँ अब उसलाई नै सपोर्टहरू गर्दैछ।
पैसा रुपियाँमा हो कि?
ओरिजिनल कालु सिंह छ, त्यही कालु सिंहै भएर चाहिँ म कालु सिंह हो भएर आएको छ भने चाहिँ त्यसमा चाहिँ अब डुप्लिकेट र ओरिजिनलको कुरा भयो नि। अब म जस्तै अब म डेभिड तामाङ थर्ड पर्सन आएर चाहिँ म डेभिड तामाङ भन्ने ल मुद्दा चाहिँ त्यो थियो एक्चुअलीमा चाहिँ। त्यसले गर्दा म्याक्सिमम् मान्छे चाहिँ कन्फ्युज भएको थियो।
अच्छा, कसरी चाहिँ थाहा भयो कि उहाँको चाहिँ डुप्लिकेट रहेछ भनेर तपाईँहरूलाई चाहिँ?
त्यो चाहिँ कसरी भन्दा अब गाउँमा उयो हुँदै जाँदाखेरि है कुरा हुँदै गयो, अरे एकजना कालु सिंह अझै रहेछ, किन कहीँ न कहीँबाट उसले पनि एसएससीको लागि, एसएससी छ उसकोमा, उसको नानीहरूको डोमिसाइल बनाउनु लागि त पञ्चायतकोमा आउनै पर्यो त्यो एनओसीको लागि। त्यो हुँदाखेरि चाहिँ अरे गान्तोकमा बस्ने मान्छे या त कहीँबाट अरे एनओसी छलमथाङमा बस्ने कालु सिंहको चाहिँ कहाँबाट चाहिँ एनओसीको लागि चाहिँ गान्तोकबाट आउँदैछ भन्ने त्यो कुराले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै छलफल हुँदै जाँदाखेरि चाहिँ डुप्लिकेटको यो नाम अगाडि आउनु पायो।
अर्को कुरा चाहिँ सिक्किमको छोरीहरूलाई बिहा गरेर है बाहिरतिरकोले त्यसरी पनि इन्डाइरेक्टली अब आफ्नो इन्फ्लुएन्समा लिएर छोरीको सन्तानलाई आफ्नो इन्फ्लुएन्समा ल्याएर ससुरालाई नै बाउ बनाएर त्यस्तो खालको पनि तपाईँहरूले पाउनु भएको छ।
हजुर, होइन, धेरै छ यस्तो।
अनि
एक्चुअलीमा के छ भने ज्यादातर चाहिँ अब मामा खालेलाई र ससुरालाई बाउ बनाउने त धेरै मुद्दा हामीले आरटिआईबाट निकालेर उयो गरेको छौँ। हालैमा सायद सुन्दाखेरि अहिले हामीले जस्तो हाम्रो प्रेसिडेन्ट भन्नुभयो जगदीश, उसको पनि सायद यस्तै केस होला। उसले मामा या त आफ्नो ससुरा कसैलाई यसरी बनाएर यस्तै केस हाम्रो नर्थबाट पनि अस्ति आएको थियो है। म्याक्सिमम् चाहिँ त्यही छ, अब ज्वाइँ खाले चाहिँ छोरा भएर हो, अन्त ज्वाइँ खाले, अब ज्वाइँ खाले नै भनौँ न, ज्वाइँ खाले चाहिँ छोरा भएर चाहिँ सिक्किमको खाँटी सिक्किमे भएर चाहिँ आफूलाई दावा गर्ने चाहिँ हामीले धेरै पाइरहेको छ अहिले चाहिँ।
बिजनेसहरू पनि गरेको भेट्नु भएको छ?
अब बिजनेसहरू अब एक्चुअली यसमा चाहिँ के छ भने अब हाम्रै कतिजना चाहिँ केसमा चाहिँ के हुँदो रहेछ भने जस्तै अब सिधै अब एउटा इन्डियन एउटा बिहारबाट कहीँबाट आएको चाहिँ उनीहरूलाई हामीले अचानकै चिनिहाल्छ।
तर हाम्रै बिचमा जस्तै अब कोही दार्जिलिङबाट कोही नेपालबाट आएको, त्यसमा चाहिँ अब निकाल्नु अलिकति साह्रो पर्दाखेरि चाहिँ गाउँबाट हामीले किन हाम्रो अहिले सुरक्षा समितिले चाहिँ के गरेको छ भने हाम्रै आफ्नै एउटा भेरिफिकेसन गर्ने टिम के एउटा यो खोज्ने टिम त्यस्तो पनि हामीले गरेको छ। त्यस्तो गर्दाखेरि साँच्ची नै निकै निक्लिँदो रहेछ। म्याक्सिमम् दार्जिलिङ कालिम्पोङबाट चाहिँ हामीले के देख्दैछौँ भने जो चाहिँ यो पहिला जबबाट त्यसमा चाहिँ दार्जिलिङ कालिम्पोङमा म्याक्सिमम् एसएससी र सिओआई चाहिँ नेपालबाट आउँदैछ। फेरि काम गर्नु आएर चाहिँ यहीँ अब बिहा गर्यो र ऊ छोरा भएर बस्यो र त्यही आधारमा चाहिँ उसले सिओआई बनाउँदैछ।
काम गर्नु आएर चाहिँ ए हजुर हजुर।
अन्त त्यस्तो केसहरू छ। अब हालैमा हामीले गेजिङको केस पनि हाम्रो जेनरल सेक्रेटरीले प्रेस कन्फरेन्स दिनुभएको थियो, यादै होला, खाटी सिक्किमेलाई चाहिँ तडीपार गर्यो। त्यसमा पनि हामी छलफल गर्दैछौँ, त्यसमा हामी उयो गर्दैछौँ। किन यस्तो छ सिचुएसन आज खाटी सिक्किमेलाई चाहिँ हाम्रो यहाँको प्रशासनले नै एउटा गाडीमा हालेर चाहिँ तिमी उता जाऊ, लु डुप्लिकेट चाहिँ यहाँ बस्छ। त्यो केस पनि सेम यस्तै हुँदैछ। र अब सायद एक दुई दिनमा फेरि पनि एउटा पुलिस भेरिफिकेसन गएको छ, त्यसमा पनि यही आज कालु सिंहको जस्तै केस पनि फेरि एउटा आउँदैछ, डुप्लिकेट र ओरिजिनलको।
डुप्लिकेट र ओरिजिनल।
त्यसमा पनि हामी तपाईँहरूलाई फेरि जानकारी दिनेछौँ।
गर्नु भन्दाखेरि चाहिँ यहाँको सिक्किम जुन सिक्किम सब्जेक्ट जुन चाहिँ सिओआईलाई चाहिँ डिजिटाइजेसन गर्नु हो भने चाहिँ उसलाई त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु हो भने चाहिँ यो भन्दाखेरि ठुलो चाहिँ अरू एउटा केही पनि हुने थिएन। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ आज जति पनि म यो पत्रकार सम्मेलनद्वारा म यो भन्न चाहन्छु कि जति पनि राजनीतिक दलहरू हुनुहुन्छ, तपाईँहरूको चौकी तताउने मात्रै नगरेर, तपाईँहरूले के अरे चौकीलाई मात्रै नहेरेर, तपाईँहरूले अनि यो वाद विवादमा मात्रै नमुछेर चाहिँ हामीले यो काम गरे त्यो काम गरे मात्रै नभनेर चाहिँ तपाईँहरू सिक्किम सुरक्षाको लागि पनि अघि आइदिनुहोस्, सिक्किम सुरक्षाको लागि पनि अघि बढिदिनुहोस्। किनभने यो नानीहरूले न्याय पाउनुपर्छ। यो नानीहरू अब जुन प्रकारको यस्तो अन्यायमा चाहिँ अब अन्यायको चपेटमा परेको छ, यो नानीहरू अब कसरी हुर्क्यो होला बिचरा है। अब उहाँको के अरे छ्यामाले सानोदेखि कसरी हुर्कायो हो त्यो अब के अरे उहाँलाई नै अहिले सोद्धाखेरि भइहाल्छ। हेर्नुहोस्, यसरी ढाँटेर छलेर चाहिँ अब सिक्किम सब्जेक्टै चोरेर लगेर चाहिँ आज हेर्नुहोस् यो नानीहरूको कस्तो बिचल्ली भएको छ। आज उनीहरू आफ्नो घरमा पनि बस्नु सक्दैन। आज उनीहरूको भएको जमिन पनि यो पुरै पार्ट पार्ट गरेर चाहिँ अर्काले उपभोग गर्दैछ भनेदेखिलाई चाहिँ यो जति पनि राजनीतिक दलहरू हुनुहुन्छ है, सरकार हुनुहुन्छ अनि यो के अरे सम्बन्धित विभागहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो नानीहरूको लागि चाहिँ एउटा सबैजनाले यो नानीहरूलाई हेरेर यहाँहरूलाई न्याय दिलाउनुपर्छ है। अन्त भर्खरै यो 27 जुलाई 2021 को दिन दुईवटा सिवाई क्यान्सल भएको छ है। जुन चाहिँ एउटा चाहिँ हो कालुसिंह तामाङ, बोजोघारी 3 माइल निवासी, उहाँ चाहिँ माथि एसएबीको ट्रेनिङ सेन्टरमा इन्स्ट्रक्टरमा हुनुहुन्थ्यो है। अन्त अर्को चाहिँ हाम्रो सबैलाई यादै भएको होला है, अब सायद अब चिन्नुहुन्छ होला, जगदीश शर्मा। अब जुन चाहिँ पहिला स्पिकरको पनि अब उहाँ प्राइभेट सेक्रेटरी गर्नुभएको है, अन्त यो एसडिएफ सरकारमा हुँदाखेरि, अन्त हालै यो 2019 भन्दा अगाडि पनि उहाँ ओएसडीको रूपमा चाहिँ अब कल्चर डिपार्टमेन्टमा हुनुहुन्थ्यो है। अन्त विशेष गरी म पहिला कालुसिंह तामाङको अब अलिकति भन्न चाहन्छु है। कालुसिंह तामाङ जुन चाहिँ अब ट्रेनिङ इन्स्ट्रक्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ अब बाहिरको नै हो। अनि उहाँले चाहिँ यो अब 3जना नानीहरू छ, एउटा गरिब घरको है, यहाँ पाक्योङ डुगालाखामा बस्नुहुन्छ, उनीहरूको जमिनहरू पाक्योङ डुगालाखामा छ है। बिचरा यो नानीहरूको बाबा, उहाँहरूको आमा पनि के अरे एकदम अशक्त छ है, आमा पनि अब एकदमै अब मतलब एबनर्मल छ है। अन्त उहाँहरूको अब बाउ पनि अहिले बितेको कति 3 वर्ष 4 वर्ष यस्तै लाग्दैछ। अब यति साह्रो अब दुःखदायी है, उहाँहरू अब कस्तो प्रकारले चाहिँ अब हुर्क्यो, अब आमाले पनि उहाँहरूलाई हुर्काउनु सक्दैन र अब बाबा पनि अब सिधा हुनुहुन्थ्यो है। अब यसलाई म अलिकति भन्नुपर्दाखेरि चाहिँ उसको बाबा र मेरो अलिकति रिलेसनसिप चाहिँ के चाहिँ छ भने चाहिँ उसको बाबा जुन चाहिँ कालुसिंह तामाङ छ, ओरिजिनल कालुसिंह तामाङ, कालुसिंह तामाङको जुन चाहिँ दाजु थियो स्वर्गीय छिरिङ तामाङ, स्वर्गीय छिरिङ तामाङले चाहिँ मेरो जेठा बडाको छोरी लगेर मेरो चाहिँ उहाँ चाहिँ भेना हो। हेर्नुहोस् है, अब मैले यो भर्खरै मात्रै चाल पाएको है। अब यो 2019 चाहिँ अब हामीले यसलाई चाल पाएर त्यहाँदेखि चाहिँ 2020 चाहिँ हामीले यो केस चाहिँ हामीले कम्प्लेन गरेका थियौँ। अब पहिला डकुमेन्ट्स निकाल्नुको लागि अलिकति हामीलाई टाइम लाग्यो। त्यहाँदेखि अब मैले किनभने अब हाम्रोमा त एकदम त्यो एउटा सम्बन्धले गर्दाखेरि चाहिँ ओहोरदोहर भइरहन्थ्यो, त्यसले गर्दाखेरि कालुसिंह तामाङ चाहिँ अर्को कहिले पनि देखेको थिएन। तर अचानक यो 2019मा चाहिँ यस्तो खालको सुन्नुमा आयो, अब एउटा कालुसिंह तामाङ चाहिँ अब जसलाई चाहिँ उसको सिक्किम सब्जेक्ट चाहिँ कहाँबाट बनिएको छ त्यो पनि थाहा थिएन। हेर्नुहोस् है, उसलाई पहिला एडिसी साहब जामयाङ नामग्याल साहब हुँदाखेरि उहाँलाई मैले प्रश्न पनि गरेको थिएँ, लु इस्पान्डम कहाँनिर पर्छ त भनेर। उसलाई इस्पान्डम पनि थाहा थिएन। अनि उसको जमिन चाहिँ अब मेरो जमिनसँग जोडिएकोले गर्दाखेरि चाहिँ उसलाई त्यो जमिनको पनि केही पनि थाहा थिएन। हेर्नुहोस् है, तर पनि उसले चाहिँ म चाहिँ एकदमै म कालुसिंह तामाङ हो भनेर उसले जहिले पनि दाबी गरेर बसिराखेको थियो। ऊ लास्ट इयर यो 2020मा ऊ रिटायर पनि भयो है त्यहाँबाट। तर अब यस्तो खालको अब जसले चाहिँ थिचोमिचो गरेर यो नानीहरूले अहिलेसम्म पनि अब बाउ बितेर गयो, उसको आमा एकदमै अब एब्नर्मल छ, त्यहाँनिर के अरे बाटोतिर यसो भेट्नु सक्नुहुन्छ तपाईँहरूले। अब अहिलेसम्म यो नानीहरूको नाममा जमिन पनि सार्नु सकेको छैन। हेर्नुहोस् है। अन्त यो कालुसिंह तामाङले चाहिँ अझै अब एडिसी कोर्टमा पनि अब यति साह्रो उसले चाहिँ दाबी गर्दै थियो, म चाहिँ एकदम फल्नाको छोरा, म जितमान तामाङको छोरा पक्का हो भनेर भन्दै थियो। अन्त मैले भने एउटै बाउ र आमाले छोराको नाम दुईजनाको कालुसिंह तामाङ, कालुसिंह तामाङ त राख्दैन नि त भनेर त्यो खालको प्रश्न पनि गरेको थिएँ। अनि त्यसमा सपोर्ट गर्ने अरू अब ती गाउँकै कतिजना सपोर्ट गर्नेहरू थियो, उसलाई समर्थन गर्ने है, उनीहरूले चाहिँ के भन्दा एउटाको नाम चाहिँ कालु तामाङ, एउटा नाम चाहिँ कालुसिंह तामाङ। हेर्नुहोस् है। अन्त यो खालको बाहिरबाट आएर चाहिँ अब सिक्किम सब्जेक्टै लगेर चाहिँ एउटा सिधा मान्छेलाई है अब पैसाको लालचमा हो कि अब कसरी हो, सिक्किम सब्जेक्ट नै लगेर उसले नोकरी पाएर आज नोकरीबाट पनि ऊ आज रिटायर भएर गयो। तर हेर्नुहोस् अब यो नानीहरूको भविष्यको लागि अब यो केस सिक्किम सुरक्षा समितिले चाहिँ अब अहिले मान्छेकोमा यस्तो खालको एउटा मानसिकता अब पैदा भएको छ, यस्तो खालको सोच छ, सिक्किम सुरक्षा समितिले जहिले पनि सिवाईको मात्रै केस गर्छ, तर हामी सिवाईको मात्रै केस होइन, हामी अरू एक्टिभिटिज पनि हाम्रो धेरै छ, अरू पनि हामी गर्छौँ। तर यो चाहिँ अब हेर्नुहोस् यो नानीहरूको लागि चाहिँ अब एकदमै गर्नु अब हाम्रो एकदमै ठुलो एउटा जिम्मेवारी थियो। त्यसले गर्दा यो नानीहरूको लागि, यो नानीहरूले भोलिको दिनमा केही अब उनीहरूको जुन जग्गा जमिन त्यो मिचिएको छ, अब कसले त्यहाँनिर कमाइ गरेको छ त्यो पनि पाओस् है। अन्त सरकारले पनि यसमा चाहिँ अब एकदमै मध्यनजर राखेर यो नानीहरूको जुन चाहिँ प्रकारको अन्याय भएको छ यो अन्यायलाई चाहिँ न्याय पाओस् भनेर पनि यो गरेको। अब अर्को एउटा जगदीश शर्मा जुन चाहिँ मैले अघि तपाईँहरूलाई भनिहालेँ, अघि पनि मैले भनेँ है, उहाँ एउटा यत्रो उहाँले अस्ति भन्नुहुँदै थियो त्यहाँ तल एडिसी कोर्टमा म 32 साल चाहिँ मैले नोकरी गरेको, आज मेरो यो क्यान्सलेसन हुनु हुँदैन भनेर चाहिँ उहाँले निकै ठुल्ठुलो धम्की पनि पिट्दै हुनुहुन्थ्यो है। अन्त उहाँको चाहिँ हामीले सुन्नुमा मात्रै आएको थियो, तर अब हामीलाई सुन्दैखेरि अब यो सत्य हो र अब यो चाहिँ फेक हो भनेर, इलिगल हो भनेर हामीले भन्नु सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले आरटिआई मार्फत जम्मै दस्तावेज बटुलेर त्यहाँदेखि हामीले यो हो कि होइन हामीले एडिसी कोर्टमा हामीले केस गर्दाखेरि चाहिँ लास्टमा अब उहाँको पनि पुलिस भेरिफिकेसन, आइबी भेरिफिकेसनमा चाहिँ अब उहाँको गलत निस्क्यो। त्यसले गर्दा उहाँले भन्नुहुँदै थियो म एउटा के अरे भारतको नागरिक हुँ, मैले चाहिँ कसरी यो पाउँदिनँ भनेर भन्नुहुँदै थियो। तर हेर्नुहोस् उहाँले अब त्यस्तो प्रकारले हो भने त उहाँको जुन प्रकारको स्टेटमेन्ट थियो, उहाँको जुन प्रकारको बयान थियो, त्यो प्रकारले त हामीले पनि कसैलाई पनि मेरो बाजेको भाइ हो नि उहाँ भनेर चाहिँ अब त्यसरी बनाउन सकिन्थ्यो नि त। जसको चाहिँ अब अरू जसलाई उहाँले बाजे बनायो है, उहाँको खास बाजेको चाहिँ केही पनि डकुमेन्ट छैन। अन्त उसले जसलाई बाजे बनायो, जसको थ्रुबाट बन्यो, अब उसको चाहिँ सिक्किम सब्जेक्ट थियो भनेदेखिलाई चाहिँ अब हेर्नुहोस्, अब सँगैमा चाहिँ एउटै दाजुभाइमा चाहिँ अब दाजुहरूको चाहिँ हुनु अनि त्यो भाइको चाहिँ कसरी नहुनु बाजेको। अब साँच्चै जगदीश शर्माको उमेरै हेर्नु हो भने चाहिँ जगदीश शर्माले पनि सायदै सिक्किम सब्जेक्ट पाउने हो नि त। अझ उसको बाउले सिवाई कसरी निकाल्यो हेर्नुहोस् है। त्यसले गर्दाखेरि सिक्किममा चाहिँ अब यसरी नै अब यो हाम्रो पुरानो कानुनहरू यसरी नै अब उल्लङ्घन हुँदै गइराखेको छ। अझै उल्टा जो चोर त्यसकै ठुलो सोर भनेको जस्तो नि अब इन फ्रन्ट अफ के अरे एडिसीको अगाडि चाहिँ उहाँले यति साह्रो हामीलाई धम्की पनि दियो, तिमीहरूको पनि म हेर्छु, तिमीहरूलाई पनि म बाँच्नु दिँदिनँ हो, अन्त मेरो आज क्यान्सल हुँदैछ भनेर उसले खुलेआम धम्की पनि दियो मिस्टर जगदीश शर्माले, हेर्नुहोस् है। अन्त उहाँ हाम्रो जेनरल सेक्रेटरी तारा भट्टराईज्यूले झन् हेर्दै निकै नै हो, उहाँले चाहिँ म जान्दो गर्छु है, अन्त पोलिटिकल प्रोपोगन्डा गर्छु भनेर भन्दैछ उहाँले, हेर्नुहोस् है। त्यस्तो पनि भने उहाँले। अब बाहिरको मान्छेले आएर चाहिँ यहाँनिर सिओआई बनाएर चाहिँ हाम्रो अधिकार खोसेर उसले अझै यसरी खुलेआम धम्की दिनु त मिलेन नि।